राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा मलाई प्रमुख अतिथिको रूपमा सम्मान गर्नुभएकोमा आयोजक कमिटीलाई कृष्णपुर नगरपालिकाका नगर प्रमुख लगायत सम्पूर्ण कृष्णपुर नगरपालिका परिवारप्रति र यस आयोजक कमिटीमा हुनुभएका सम्पूर्ण कृष्णपुरवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जुन सरस्वती माध्यमिक विद्यालयको यस प्राङ्गणमा सम्पन्न भइराखेको छ, यस प्रतियोगिताको पूर्ण सफलताको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विद्यार्थी छात्र छात्राहरूलाई आफ्नो प्रतिभा, आफ्नो क्षमता को प्रदर्शन गरी अनुशासित भएर समग्रमा 3 दिनसम्म चल्ने यस प्रतियोगितामा आफ्नो कौशलता देखाएर यसलाई सुसम्पन्न गर्नुहुनेछ भन्ने पनि म हार्दिक अनुरोध र आग्रह पनि गर्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले यहाँ सम्बोधन गर्दै गर्दा कतिपय कुराहरू यहाँ उठाउनु भएको छ। मैले धेरै लामो समय दिन नसक्ने अवस्था भएको कारणले म अलिकता छोटकरीमा म आफ्ना कुराहरूलाई सम्बोधन गर्न चाहन्छु। सर्वप्रथम त खेलकुदको क्षेत्रमा मुलुकमा परिवर्तन भएपछि को विकासको बारेमा हेर्ने हो भने धेरै विकास खेलकुद क्षेत्रले मात्र होइन, विभिन्न क्षेत्रमा विकासका सम्भावनाहरू बढेर गएको अवस्था छ। परिवर्तन पछिका यी विकासका कर्महरूलाई हेर्दै जाँदा हामी उदाहरणको रूपमा यही भन्न सक्छौँ, सरस्वती माध्यमिक विद्यालयको यो प्राङ्गण र अगाडि बनेका भव्य यी भवनहरू परिवर्तनभन्दा पूर्व, मुलुकमा प्रजातन्त्र पुनर्बहालीभन्दा पूर्व यी भवनहरूको ठाउँमा घाँसका झुप्राहरू थिए। त्यसपछि हामीले हेर्दै गर्दा अलिअलि केही ठाउँमा टिन राखेर केही संरचनाहरू बनेका थिए, त्यो पनि इँटाहरू थिएनन्, काठका खम्बाहरूमा इँटा यो नभएको अवस्थामा टिनहरू ठोकेर विद्यार्थीहरूलाई पठन पाठनको लागि त्यो व्यवस्था गरिएको अवस्था थियो। समग्र मुलुककै अवस्था त्यो हो। म कृष्णपुरको यो माध्यमिक विद्यालयको मात्रै गरिराखेको छैन। र 46 सालको परिवर्तनपछि मुलुकमा आमूल परिवर्तनहरू आए। हालाकि बीचबीचमा विभिन्न घटनाक्रमले विकास निर्माणको गति जति लिनुपर्ने हो त्यो गति अगाडि नबढे पनि स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सडक सञ्जालहरूको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विद्युतको क्षेत्रमा, समग्रमा समाज रूपान्तरणको क्षेत्रमा ठुलो विकास भइराखेकै अवस्था हो। त्यसपछि पनि समग्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि मुलुकमा हामीले एउटा लामो, विशेष गरेर म अघि भन्दै थिएँ, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि तीनवटा सरकारहरू मार्फत मुलुकका जनताका इच्छा र आकांक्षालाई पुरा गर्ने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मार्फत हामीले जनताका ती अपेक्षाहरूलाई पुरा गर्ने र जनताका हक र अधिकारलाई जनताको घर दैलोसम्म पुगाउने लक्ष्यका साथ एउटा असल संविधान पनि हामीले निर्माण गर्न सफल भयौँ। लामो समयको प्रतीक्षापछि मुलुकमा सङ्घीय लोकतान्त्रिक संविधान निर्माण भएको अवस्था छ र संविधान निर्माणपछि हाम्रो दोस्रो ठुलो लक्ष्य थियो मुलुकमा को समृद्धि र विकास मार्फत जनताको जीवनस्तरलाई उठाउने, मुलुकमा समग्र विकास गर्ने जुन लक्ष्य थियो त्यो लक्ष्यको बाटोतिर सरकार अगाडि बढिरहेकै अवस्थामा केही घटनाक्रमहरू घटेको अवस्था छ। त्यसले गर्दा केही विकास निर्माणका कामहरूलाई या मुलुकको जुन लक्ष्य थियो समृद्धिको बाटोतिर अगाडि बढ्ने दोस्रो लक्ष्य जुन थियो संविधान निर्माणपछिको, त्यसमा केही अवरोधहरू बिचमा आए। 72 सालको भूकम्प, त्यसपछि कोभिडको ठुलो महामारी लगायतका विभिन्न किसिमका यी ठुला घटनाक्रमले मुलुकको अर्थतन्त्रलाई कमजोर बनाएको अवस्थाका कारणले पनि विकास र समृद्धिको बाटोतिर मुलुकले धेरै अगाडि फड्को हान्न नसकेको अवस्था पनि छ। यसका साथै हाम्रा अध्यक्षजीले भन्नुभयो खेलकुदका, वास्तवमा त्यसका बावजुद धेरै ठुलो विकासको फड्को विभिन्न क्षेत्रमा भएको छ। त्यसका बावजुद पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन लक्ष्य प्राप्तिको बाटोतिर खेलकुद क्षेत्रमा पनि जति विकास हुनुपर्ने हो त्यो विकास हुन नसकेको अवस्था छ। त्यसको मूल कारण मुलुकको अर्थतन्त्र कमजोर रहेको अवस्थामा जति किसिमले खेलकुद क्षेत्रलाई विकासको बाटोमा अगाडि बढ्नुपर्ने हो, विभिन्न किसिमका खेलकुदका पूर्वाधारहरू निर्माण हुनुपर्ने हो, खेलकुदका क्षेत्रमा होमिएका युवाहरूको प्रतिभालाई, क्षमतालाई अझ विकास गर्नको लागि ती पूर्वाधारहरूलाई निर्माण गर्न नसकेको अवस्था पनि रहेको छ। म सरकार, सुदूरपश्चिम सरकारको प्रतिनिधिको हैसियतले मेरो यसमा ध्यान आकर्षण भएको छ। यहाँका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। समग्रमा सबैको शुभेच्छा, ममता, मायाको कारणले म सुदूरपश्चिमको सरकारमा आर्थिक मामलाको हैसियत मैले पाएको छु। यहाँका जनताहरूलाई, यहाँका साथीभाइहरूलाई, यहाँका विकास प्रेमी सम्पूर्णलाई म यहाँको सुदूरपश्चिमको आर्थिक मामला हैसियतको मन्त्रीको हैसियतले यहाँ उपस्थित हुँदै गर्दा विकास निर्माणको बारेमा धेरै ठुलो अपेक्षा गर्नु स्वाभाविकै मलाई लागेको छ। तर म विशिष्ट आर्थिक परिस्थितिमा योभन्दा पूर्व तत्कालीन सरकार अपदस्थ भइसकेपछि, नयाँ समीकरण बनिसकेपछि सुदूरपश्चिम प्रदेशको बजेट नै पास नहुन सकेको अवस्थामा म अर्थमन्त्रीको जिम्मेवारीमा पुगेँ। एउटा कानुनी बाध्यता, संवैधानिक सङ्कटको रूपमा त्यो बजेट शून्यताको अवस्था भएको अवस्थामा हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी सम्बोधन गर्ने भनेर ठुलो चाहिँ कानुनन परामर्श लिएर राजनीतिक दलभित्र एउटा वातावरणको सिर्जना गरेर सबै राजनीतिक दलहरूको सहयोगले र सरकारमा बसेका हामी दुई दल, यो मुलुकको सबभन्दा ठुलो दल कङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा बनेको सरकारले त्यो बजेटलाई एउटा सम्बोधन गर्ने व्यवस्थाको रूपमा हामी अगाडि बढ्यौँ। त्यो पूर्ण बजेटको रूपमा थिएन। तत्कालीन सरकारले बनाएको बजेटलाई हामीले तत्कालीन सरकारको त्यस बजेटलाई पनि स्वामित्वकरण गर्ने र नयाँ जुन सरकार हाम्रो बनेको छ, हाम्रा प्राथमिकताहरू पनि केही छन्, त्यसलाई पनि केही अंशसम्म समेटेर त्यसलाई पुनरावलोकन सहित संशोधन भनेर हामीले त्यो बजेटलाई को जुन समस्या थियो त्यसलाई हामीले समाधान गर्यौँ। त्यसैले त्यति बेलाको बजेटमा धेरै ठुल्ठुला कामहरू या ठुलो बजेटको रूपमा हामीले सम्बोधन गर्न नसकेको अवस्था पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर त्यस पश्चात पनि, यसका बावजुद पनि केही बजेटहरू पूर्व सरकारका बेला यहाँ जुन बजेटहरू सम्बोधन भएको थियो त्यो बजेटहरू काटिएको मैले यहाँ जानकारी पाएँ। ती काटिएका बजेटहरू अर्थ मन्त्रालयबाट काटिने अवस्था नरहेको पनि म जानकारी दिन चाहन्छु। किनभने कतिपय साथीहरूले अब अर्थ मन्त्रालयबाट अर्थमा नै पैसा हुने कारणले अर्थ मन्त्रालयबाट बजेट काटियो भन्ने किसिमको शङ्का उपशङ्का पनि गर्ने गरेका छन्। तर सम्बन्धित मन्त्रालयहरूबाट बजेट नै नआएको अवस्थामा शिक्षा स्वास्थ्यको क्षेत्रमा सामाजिक मन्त्रालयबाट, निर्माणको क्षेत्रमा सडक, पुल, खानेपानी, सिँचाइ लगायतका योजनाहरू भौतिक योजना मन्त्रालयबाट र ती सम्बन्धित मन्त्रालयबाट बजेट नआएको अवस्थामा अर्थ मन्त्रालयको त्यसमा थप ती नआएका योजनालाई सम्बोधन गर्न सक्ने अवस्था कानुनन पनि हुँदैन। तर त्यसका बावजुद पनि म यो क्षेत्रको बाट नै यहाँका जनताहरूले मलाई माया, प्रेम, स्नेह गरेर त्यो ठाउँमा पठाइसकेपछि कतिपय योजनाहरू मैले सम्बोधन गर्न सफल भएँ। त्यो सबै क्षेत्रमा, शिक्षाको क्षेत्रमा हालाकि धेरै स्कुलहरू यहाँ पढ्न सकेनन्, त्यसका बावजुद पनि केही स्कुलहरूलाई यहाँ सम्बोधन गर्न सकेको अवस्था छ। त्यसपछि हामीले बङ्क पहरिया दोमिल्ला नाइल सडकको यो सडक हाम्रो प्रदेशको गौरवको सडक हो। यसको कार्य विगतका दिनमा नै अगाडि ठेक्कापट्टा भइसकेको अवस्था थियो र केही रकम योभन्दा पूर्वको नै ठेक्कापट्टाबाट अगाडि रहेको छ, त्यसको काम अगाडि बढ्नेछ र दोमिल्ला नाइल खण्डको लागि नयाँ बजेटको पनि मैले व्यवस्था गरेको छु, यहाँहरूलाई जानकारी दिन चाहन्छु। सँगसँगै मालबोवा, राइटर बिच मोहनापुरको बाटो बाँकी रहेको खण्डको पनि ठेक्का भइसकेको छ, हुने कर्म अगाडि बढेको छ, ठेक्का नै निक्लिसकेको यहाँ जानकारी दिन चाहन्छु। कृष्णपुर 8 मजगौरा धनगढी 13 श्रीलङ्का जोड्ने मोहना पुल, मलाई लाग्दछ त्यसको डिपिआर नै 22-23 करोड रुपियाँ छ, त्यसको पनि यसपालि ठेक्कापट्टामा अगाडि जाने र त्यो निर्माणको लागि ठेक्का हुने प्रक्रिया अगाडि बढिसकेको छ, यहाँहरूलाई जानकारी पाउँछु। मोहना नदीको श्रीलङ्कामा पर्ने त्यो पुलको बारेमा पनि म यहाँ जानकारी दिन चाहन्छु। बाणी कञ्ज गोदा पुलको पनि बाटो अगाडि बढेको छ, त्यो बाटो पनि बन्ने रूपमा छ। कृष्णपुर 1 दुमिल्ला शुक्लाफाटा 8 बेलडाँडे जोड्ने धारापानी खोलामा पनि पुलको कार्य अगाडि बढेको छ। त्यस्तै दोदा नदी र बनाना नदी वास्तवमा तटबन्धको लागि केही कम रकम चाहिँ यसपालिको बजेटमा समावेश भएको अवस्था छ। यसभन्दा पूर्व यी ठुल्ठुला नदीहरू हुन्, यिनीहरूले ठुलो जनधनको चाहिँ क्षति गरेको अवस्था छ। म यहाँको स्थानीय भएको नाताले यहाँका यी नदीहरू, कतिपय नदीहरू छन्, हालाकि म अहिले यहाँकै यो कृष्णपुरलाई सम्बोधन गर्ने यी नदीहरूको बारेमा मात्रै भन्न लागेको छु। यी नदीहरूमा वास्तवमा अरबौँ रुपियाँको आवश्यकता छ। अब अहिले प्रदेश सरकारको आर्थिक अवस्था एकैचोटि ठुलो रकम विनियोजन गर्न सक्ने अवस्था नरहेको म यहाँहरूलाई जानकारी दिन चाहन्छु। तर यसभन्दा पूर्व जुन न्यून रकम थियो त्यसलाई चाहिँ हामी चाहिँ यसपालिको बजेटमा मैले यहाँहरूका बिचमा म भन्न चाहन्छु, आगामी बजेटमा यी नदीहरूमा चाहिँ विगतका दिनभन्दा जुन बजेट कम परेको छ त्यसलाई म सम्बोधन गरेर केही राम्रो बजेटको व्यवस्था म ती नदीहरूको लागि गर्नेछु भन्ने पनि वचनबद्धता जाहेर गर्न चाहन्छु। अब मछली नदी, बन्दाना नदी र बन्द नदीको बारेमा मैले भनिसकेँ। यसपछि गढबिजल्ला इको पार्क नगरपालिकाको अग्रसरतामा आइए नभएको अवस्थामा रोकिएको थियो। नगरपालिकाले आइएको कार्य अगाडि बढाएको छ, यो कार्य पनि अगाडि बढ्नेछ र प्रदेश वनमा यो गएको छ र त्यसको लागि मैले अगाडि बढाउने व्यवस्था गर्नेछु भन्ने पनि यहाँ कहन्छ। सिस्ने सिसारमा पनि आइए भएको छ, नगरपालिकाले यसमा आइएको कार्य अगाडि बढाएको छ। त्यसपछि यी कार्यहरूलाई पनि अगाडि बढाउने वचनबद्धता जारी गर्न चाहन्छु। अब बेलकुण्डी र खल्लागोटमा जोड्ने झोलङ्गे पुलको डिपिआर भएको छ। त्यो डिपिआर भइसकेपछि त्यस पुललाई पनि छिटै अगाडि बढाउने म प्रतिबद्धता जारी गर्न चाहन्छु। यसै वर्ष प्रदेशबाट वडा नम्बर 9 साना गाउँ र धनगढी वार्ड नम्बर 3 जोड्ने झोलङ्गे पुलको ठेक्का अगाडि बढिराखेको छ। त्यो कार्यलाई पनि हामी अगाडि बढाउन चाहन्छौँ। वार्ड नम्बर 1 कुमगाडा जोड्ने झोलङ्गे पुल बन्ने ठेक्का हुँदैछ, त्यो पनि अगाडि बढिराखेको छ, त्यसको पनि ठेक्का हुनेछ। विद्यालयहरू क्याम्पसहरूमा वास्तवमा यसभन्दा पूर्व मैले भनिसकेँ कम बजेट विनियोजन भएको थियो र अबको अवस्थामा मैले यसभन्दा पूर्व पनि मैले भनेको छु, ती क्याम्पसहरू र ती विद्यालयहरू जहाँ पैसा विनियोजन गर्न योभन्दा पूर्व बजेट विनियोजन गर्न सकिएको थिएन, मैले त्यो नोटअप गरेको छु। ती विद्यालय र क्याम्पसहरूमा पनि आवश्यकता अनुसारको बजेट विनियोजन गर्नेछु भन्ने वचनबद्धता जाहेर गर्न चाहन्छु। अब विभिन्न समस्याहरूले घेरिएको यो क्षेत्र छ, विशेष गरेर कृष्णपुरमा मुक्त कमैयाहरू, अब आरक्षण पीडितहरू लगायतका सुकुम्बासीहरूको ठुलो समस्या छ। सुकुम्बासी आयोग गठन हुने केन्द्र गठन भइसकेको छ र अन्य जिल्लाहरूमा पनि गठन हुने क्रम अगाडि बढिराखेको छ। आरक्षकको आयोग बनिसकेको छ, केही कार्यहरू अगाडि थाल्ने भइसकेका छन्। यी समस्याहरूलाई पनि समाधान गर्नका लागि समग्रमा स्थानीय सरकारहरू अगाडि बढिरहेका छन्। कृष्णपुर नगरपालिकाका नगर प्रमुख हाम्रा हेमराजी विशेष गरेर यस क्षेत्रको, यस भेगको नगर प्रमुखको रूपमा, अभिभावकको रूपमा हुनुहुन्छ। उहाँ रात दिन वास्तवमा जनताको कामको लागि, जनताको हितको लागि, यो ठाउँको विकास निर्माणको लागि सरकार प्रमुखको हैसियतले मात्रै होइन, व्यक्तिगत रूपले पनि उहाँ नगर प्रमुख नभएकै अवस्थामा पनि विभिन्न क्षेत्रमा, विभिन्न सामाजिक क्षेत्रमा उहाँहरूले ठुलो काम गरिराखेको अवस्था पनि छ। अन्य यस क्षेत्रबाट योभन्दा पूर्व प्रदेश सभा सदस्य भइसकेका हाम्रा नेता महेश दत्त जोशीजीले पनि आफ्नो कार्यकालमा यस क्षेत्रमा विभिन्न किसिमका विकास निर्माणका कार्यहरू गरेको छ। पूर्व मेयर कर्ण हमालजी यहाँ हुनुहुन्छ। वास्तवमा उहाँको पालामा पनि यस नगरले विभिन्न क्षेत्रमा विभिन्न कार्यहरू पाएको मैले गरेको महसुस गरेको छु। र अहिले निर्वाचित जति पनि साथीहरू छन्, वडा अध्यक्ष लगायत नगर प्रमुखहरू जति पनि छन्, उहाँहरू जनताको पक्षमा जुन हाम्रो लक्ष्य मैले भने संविधान निर्माणपछि जनताका हक र अधिकारलाई जनताको घर दैलोसम्म पुगाउने जुन हाम्रो लक्ष्य हो, त्यो लक्ष्यलाई पुरा गर्नको लागि तिनटै सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार लागि परेको छ। हामी त्यो लक्ष्यतिर अगाडि बढ्नमा सफलतापूर्वक सम्पूर्ण साथीहरूले यहाँ त्यो सफलता हासिल गर्नको लागि समग्रमा सबैको सहयोग रहनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। सुदूरपश्चिम क्षेत्र प्रदेशको पनि यो जुन सरकार बनेको छ, अहिलेको दुईटा प्रमुख राजनीतिक दल, ठुला दलहरूको जुन सरकार बनेको छ, त्यसको पनि लक्ष्य हामी सुदूरपश्चिमलाई कसरी विकासको बाटोतिर अगाडि बढाउने, सुदूरपश्चिम सरकारमा सुशासन कायम गर्ने, स्थिरता कायम गर्ने र सुदूरपश्चिमका जनतालाई समृद्धि दिएर यो मुलुकलाई पूर्ण सहयोग पुगाउने जुन मुलुकको जुन राष्ट्रिय लक्ष्य हो त्यसलाई सहयोग पुगाउने हाम्रो लक्ष्य रहेको छ। हामी त्यो बाटोतिर सुदूरपश्चिम सरकार अगाडि बढाइरहेको छ, बढिरहेको छ भन्ने जानकारी दिन चाहन्छु। म अन्तमा धेरै कुरा भन्न चाहन्न। वास्तवमा अब खेलकुदको क्षेत्रबाट हाम्रो सुदूरपश्चिम वास्तवमा उर्वरक शक्तिको क्षेत्रको रूपमा रहेको छ। क्रिकेटको क्षेत्रमा मात्र होइन, फुटबलको क्षेत्रमा, भलिबलको क्षेत्रमा, जुडो, कराटे लगायतका विभिन्न विधाहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त जति पनि खेलाडीहरू छन् त्यसको अधिकांश प्रतिशत चाहिँ सुदूरपश्चिमका खेलाडीहरूको रहेको छ। क्रिकेटमा भर्खरै राष्ट्रिय खेलहरू भएको छ, त्यसमा 30 जना समग्रमा सबै खेलाडीहरू जति पनि छन् खेल्ने, त्यसमा 28 जना खेलाडीहरू सुदूरपश्चिमको रहेको अवस्था छ। अन्य क्षेत्रमा पनि वास्तवमा सुदूरपश्चिमले यति ठुलो खेलकुदको क्षेत्रमा अभावका बावजुद पनि विभिन्न अभावहरू छन्। खेलकुदका हाम्रा अध्यक्षज्यूले भनेको छ, वास्तवमा हामीले त्यो सहयोग, त्यति किसिमको विकास, त्यो बजेटको व्यवस्था हामीले गर्न सकेका छैनौँ। प्रशिक्षण केन्द्रहरू, खेल मैदानहरू, कभर्ड हलहरू लगायतको विभिन्न समस्याहरूका बावजुद पनि सुदूरपश्चिमले वास्तवमा खेल क्षेत्रमा यो मुलुकलाई विश्वमा चिनाउने जुन कार्य गरेको छ त्यसको लागि म यो खेलकुद क्षेत्रमा लागेका समग्रमा सम्पूर्ण साथीहरूलाई र विद्यार्थी युवा साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। र म के विश्वास दिलाउन चाहन्छु भने विगतका बजेटहरूमा, विगतका दिनहरूमा जुन कमी भएको छ खेलकुद क्षेत्रमा, ती खेलकुद क्षेत्रका ती समस्याहरूलाई पहिचान गरेर के के आवश्यकता कञ्चनपुर जिल्लामा खेलकुदको क्षेत्रमा छ, प्रशिक्षण कार्यक्रमको लागि या कभर्ड हलहरूको लागि, खेल मैदानहरूको लागि या विभिन्न जुन समस्याहरू छन्। अघि उहाँले भन्नुभयो 400 मिटरको दौडको लागि वास्तवमा ट्रेकै नरहेको अवस्था मैले थाहा पाएँ। मलाई बडा दुःख लागेको छ वास्तवमा। यसपालिको बजेटमा त्यो विशेष कार्यक्रमको लागि बजेटको व्यवस्था गर्ने पनि म वचनबद्धता जाहेर गर्न चाहन्छु। साथै म धेरै कुराहरू नराखी मैले अन्य ठाउँमा पनि अन्य कार्यक्रमको लागि जानुपर्नेछ र पुनः मलाई यो ठाउँमा यसरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको समक्षमा यति ठुलो भव्य कार्यक्रममा बोल्ने मौका अवसर दिनुभएकोमा म सम्पूर्ण आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिँदै पुनः यस प्रतियोगिताको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल,